एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईंलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईंले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी नयाँ संविधान घोषणापछिको अन्योलता कसरी साम्य होला छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठ। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईंको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 1660013457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक, 1660013457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
यही साता नेपालको नयाँ संविधान बन्यो। संविधान दुई तिहाई मतले पारित भयो, तर संविधान घोषणाका लागि संविधान सभाका तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी मात्र सहभागी भए। संघीयता र सीमाङ्कनमा असन्तुष्टि राखेर संविधान सभाबाट बाहिरिएका मधेसी दलहरू डेढ महिनादेखि आन्दोलनमा छन्। उनीहरूलाई मनाउने कसरी? यता नयाँ संविधान घोषणासँगै दक्षिणको छिमेकी भारत चिढिएको छ। उसले नयाँ संविधानको स्वागत पनि गरेन। अझ मधेस आन्दोलन चाँडै नसुल्झाए दक्षिणको सीमा नाका बन्द गर्ने चेतावनी दिएको छ। कसरी साम्य होला अहिलेको परिस्थिति? भारत रिसाउनुको कारण नयाँ संविधान बनाउँदा उसका कुरा नसुनिनु हो भनिँदैछ। खास कारण के हो? हामी आज यसै सेरोफेरोमा छलफल गर्दैछौँ। हामीलाई फोन गर्नुहोस् 1660013457 मा। मोबाइल प्रयोग गर्ने श्रोताले एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हाम्रो नम्बर 5500 मा एसएमएस गरिदिनुहोस्। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठ। नारायण काजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नयाँ संविधान बन्यो, तर यो जुन खुसी मन खोलेर मनाउनु पर्ने हो, मनाउन सकिएन नि।
होइन, यो खुसीकै कुरा हो। संविधान सभाबाट नेपालमा यति लामो 7 दशक करिब करिब सङ्घर्ष भयो संविधान बनाउनका निम्ति। त्यो ऐतिहासिक कार्यभार पुरा भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र सामाजिक न्यायका कतिपय पक्षहरू संस्थागत भएका छन्। त्यस अर्थमा यो खुसीको कुरा हो, त्यस अर्थमा यो गर्वको पनि कुरा हो। तर उल्लासित हुन नपाइएको स्थिति चाहिँ छ, किनभने केही कुरा खड्किएका छन्, देशमा आन्दोलनहरू भइराखेका छन्, होइन, अलिकति सङ्कटकै स्थिति छ, त्यो कुरा सही नै हो।
उल्लासमय नै हुनुपर्थ्यो, होइन? यतिका वर्ष, 7-8 वर्ष पछाडि नयाँ संविधान बनेको छ।
हो नै।
हामीले बनाउन सकेनौँ। हामी जो जो यसमा यो नयाँ संविधान ल्याउनलाई अगाडि रह्यौँ, नेतृत्व गऱ्यौँ, यो उल्लासको वातावरण बनाउन नसक्नु हाम्रो पनि दोषी हो कि?
निश्चित रूपमा हाम्रो पार्टीको केही निश्चित दृष्टिकोणहरू छ त्यसबारेमा। हामीले संविधान सभाबाट यसपटक संविधान हर हालतमा बनाउनै पर्थ्यो, हाम्रो पार्टीले भनेको थियो। र मेरो एकदम प्रष्ट मान्यता के हो भने संविधान सभाबाट संविधान बन्न नदिने कुनै पनि प्रवृत्तिसँग, शक्तिसँग सम्झौता गर्न सकिन्थेन र गरेनौँ। संविधान त हामीले हर हालतमा बनाउनु पर्थ्यो, तर संविधान घोषणा गर्दाखेरि सकेसम्म जनयुद्ध र जनयुद्धसँगको संयोजनमा भएको ऐतिहासिक जनआन्दोलनका निर्देशहरू पुरा गर्ने, गतकालमा भएका सम्झौताहरूलाई क्रियान्वयन गर्ने, त्यसलाई पनि सम्बोधन गर्ने, अन्तरिम संविधान विस्तृत शान्ति सम्झौताको मर्म र भावहरू र प्रावधानहरूलाई पनि समेट्ने र संविधान सभाभित्र भएका सबैजसो शक्तिहरूलाई त्यसमा सहभागी हुने, त्यसको स्वामित्व र अपनत्व लिने स्थितिमा पुर्याउने काममा केही कमी कमजोरी भएकै छ, केही चुक्ने काम भएकै छ। हामीले केही निश्चित दृष्टिकोण प्रस्तावहरू राखेका थियौँ, यसो गर्दाखेरि त्यो सम्भव हुन्छ भनेर, त्यसो गरिनुपर्छ भनेर। तर सत्तारूढ पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले त्यसमा सहमति भएन, उनीहरू त्यसमा गम्भीर भएनन्। त्यस कारणले मूलभूत रूपमा यो स्थिति सिर्जना भएको छ। त्यसको अर्थ नेपाली काङ्ग्रेस र एमाले मात्रै दोषी भन्न खोजिया पनि होइन, तर केही खास खास मुद्दाहरूमा नेपाली काङ्ग्रेस र एमाले विवेक पुर्याउन नसकेको कारणले, अनावश्यक हठ प्रदर्शन गरेकै कारणले पनि यो स्थिति सिर्जना भएको हो।
त्यो खास खास कारण भन्नाले चाहिँ?
होइन, जस्तो म साधारण कुरा भन्न चाहन्छु, एउटा त अन्तरिम संविधानमै भएको पहिलाको संविधान सभाले पनि पारित गरेको, अहिलेको संविधान सभाले पनि संविधानमा राख्न भनेर मसौदा समितिलाई निर्देशन दिएको कतिपय सकारात्मक प्रगतिशील कुरा हटाइयो। जस्तो समानुपातिक समावेशीकरण, सामाजिक न्यायमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको हकमा विशेषतः हैन मधेसी, दलित, जनजाति, मुस्लिम, थारू, महिला सबैको हकमा हुने भन्ने जो व्यवस्था थियो त्यो व्यवस्थालाई बलजफ्ती हटाइयो। हामीले सुरुदेखि अन्तसम्म यो परिवर्तनको जनादेशभन्दा पनि विपरीत कुरा हो, पहिला भएको सहमतिभन्दा नि विपरीत कुरा हो र यसले थुप्रो असन्तुष्टि जन्माउँछ र यसले जटिलताको स्थिति पनि सिर्जना गर्छ भनेका थियौँ। उहाँहरूले त्यसमा ध्यान दिनु भएन। त्यस्तै गरी अब यो संवैधानिक निकायहरू, संवैधानिक संरचनाहरू, आयोगहरूमा जो समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भनेर भन्यौँ, त्यसमा पनि ध्यान दिएन, बलजफ्ती हटाइयो पहिलाको सहमतिको विरुद्ध गएर। त्यसै गरेर 16 बुँदे समझदारी गर्नका निम्ति मुख्य भूमिका खेल्ने हैन फोरम लोकतान्त्रिकलाई जसरी पनि चाहिँ यस प्रक्रियामा सामेल गर्नु पर्थ्यो, तर त्यसमा पनि गम्भीर देखिएन नेपाली काङ्ग्रेस र एमाले। न्यूनतम कुरा पुरा गर्न पनि तयार नभएर फोरम लोकतान्त्रिक दुःखका साथ यो प्रक्रियाबाट अलग भयो। म तपाईँलाई भनौँ, पछिल्लो पटक चाहिँ 1 गते संविधानमा सम्पूर्ण सभासदले हस्ताक्षर गर्ने दिन थियो। अरू प्रक्रियामा सामेल नभएको भए पनि हामी हस्ताक्षर अन्तमा गर्छौँ भनेर बालुवाटारमा फोरम लोकतान्त्रिकसँग वार्ता भयो। त्यो वार्तामा अरू कुरा सबै सहमति भएर ड्राफ्ट पनि तयार भयो। खालि एउटा बुँदामा के हो भने देशभित्रका सबै विभिन्न भागहरूमा भइरहेको प्रदेशको सीमाङ्कन सम्बन्धी समस्यालाई राजनैतिक रूपमा लिई राजनीतिक रूपमा समाधान गरिनेछ र त्यसलाई संविधान संशोधन गर्दा मिलाइनेछ भन्ने भाषा थियो। त्यसमा उहाँहरूले के राख्नुभयो त भने प्रदेशको सीमाङ्कन सम्बन्धमा हाम्रा आफ्ना दृष्टिकोण त छँदैछन् होइन, कैलालीहरूको बारेमा, सप्तरीहरूको बारेमा, मोरङ सुनसरीका बारेमा, तर अहिलेलाई त्यो पनि छोडिदिउँ, पछाडि छलफल बहस गरौँला। तर त्यो देशका विभिन्न भागमा भन्ने ठाउँमा चाहिँ तराई मधेस लगायत देशका विभिन्न भागमा भइरहेका प्रदेशहरूको सीमाङ्कन सम्बन्धी समस्यालाई राजनैतिक रूपले समाधान गरेर संविधान संशोधन गर्दा मिलाइनेछ भनेर लेखौँ भन्दाखेरि तराई मधेस लेख्न पनि काङ्ग्रेस एमाले मानेन र उहाँहरू चाहिँ वास्तव भन्नुहुन्छ नि रुँदै चाहिँ यो प्रक्रियाबाट अलग हुनुभयो। बलजफ्ती त्यसो किन गरियो? किन तराई मधेसका सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा जाऊ तिमीहरू, एउटा मोर्चा बनाऊ तिमीहरू भने जसो गरी धकेल्ने काम किन गरियो? दोस्रो तेस्रो कुरा, थारू समुदाय नेपालको उत्पीडित समुदाय हो, कमैया कमलरी बने बसेका लामो समय शोषणमा परेको समुदाय हो, नेपालको देशभक्त भूमिपुत्र हो होइन। उनीहरूले कहिल्यै यो देशप्रति कुनै हिस्साले पनि कहिल्यै नकारात्मक भूमिका खेलेका छैनन् र ती सोझा इमान्दार समुदाय हो। उनीहरूलाई सम्बोधन गर्ने गरी प्रदेश दिने भनेर चाहिँ राज्य पुनर्रचना समितिले भन्यो, त्यसलाई संविधान सभाले पारित गर्यो, राज्य पुनर्रचना आयोगले भन्यो, हाम्रो पार्टीहरूले भन्यो, मधेसवादी पार्टीहरूले भने। पछि त काङ्ग्रेस एमाले पनि त्यसको केही भूभागको बारेमा विवाद भए पनि आफ्नो 9 बुँदे प्रस्तावमा 7 प्रदेशमा त्यसलाई सम्बोधन गर्ने गरी एउटा प्रदेश राखिएको छ। तर अहिले त्यो पनि दिइएन। भनेपछि त्यस्तो काम किन गरियो? बलजफ्ती त्यस्तो काम किन गरियो भने सबभन्दा पहिले थारूलाई पनि आन्दोलित गराउने काम गरियो होइन। यसरी हेर्दाखेरि के देखिन्छ भने थारूलाई आन्दोलित गर्ने, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई बाहिर निकाल्न लगाउने, तराई मधेसका पूर्व मसीदेखि पश्चिम चाहिँ सम्मका शक्तिहरूलाई एकताबद्ध हो भनेर एकताबद्ध हुने आधार प्रदान गरिदिने र पूर्वी मधेसमा अलिक बढी चाहिँ आधार भएका मधेसी नेताहरूले संविधान घोषणा गरिसकेपछि पूर्व मधेसमा आन्दोलनको त्यति धेरै एजेन्डा पाएका थिएनन्, तर उनीहरूले थारूलाई पनि सम्बोधन गर्ने गरी प्रदेश नदिइसकेपछि तराई मधेसमा दुईटा प्रदेश दिन्छु भनेको थियो, त्यो दुईटा प्रदेश पनि दिएनन् भन्ने कुरा लिएर आन्दोलन उठाउने आधार तयार गरे। यसरी यो काम त गलत गरियो नि त।
तपाईँको कुरा सुनिरहँदा त अहिलेको आन्दोलन मधेसमा जुन आन्दोलन भएको छ कङ्ग्रेस र एमालेको जुन हट छ त्यसको एउटा प्रतिफल जस्तो देखिन्छ।
होइन, एउटा त त्यो एउटा पक्ष त त्यो हो। मधेसमा चाहिँ
मैले अब सोध्नु खोजेको भनेको चाहिँ तपाईँहरू संविधान निर्माण प्रक्रियामा कङ्ग्रेस र एमाले सँगै हुनुहुन्छ भने किन गरे कङ्ग्रेस र एमाले त्यसो, जसले चाहिँ अहिले एउटा समूह नयाँ संविधान जारी भएको खुसी मनाउन सकेका छैन अथवा आन्दोलनमै छ, यसले देशलाई कता लैजान्छ भने अन्यल भइरहेको बेलामा?
एकदम सही कुरा भन्नुभयो तपाईँले। हामी कस्तो ठाउँमा थियौँ भने हामीले आफ्नै कमजोरीको कारणले गर्दाखेरि पनि पहिलो संविधान सभा विघटन भयो। अब यो दोस्रो संविधान सभाबाट संविधान जसरी पनि बनाउनु थियो हामीलाई, योलाई कुनै पनि हालमा असफल हुन नदिनु, प्राप्त उपलब्धिहरू पनि खोसिने स्थिति बन्न नदिनु हामी प्रतिबद्ध थियौँ। काङ्ग्रेस एमालेसँग हामीले अन्तिमसम्म पनि जोड गऱ्यौँ कि पहिलाको सहमति सम्झौता र जनादेशको स्पिरिट अनुसार संविधानमा ती प्रावधानहरू राखौँ र धेरैभन्दा धेरैको सहभागिता, स्वामित्व र अपनत्वको स्थिति सिर्जना गरौँ र एउटा द्वन्द्वको निकासबाट संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रिया आएको हो, त्यो संविधान निर्माण गर्दाखेरि फेरि अर्को द्वन्द्वको जटिलतामा देश नधकेलियोस् भनेर सचेत हौँ भनेर भन्यौँ। तर यी मुद्दाहरूमा काङ्ग्रेस एमाले चाहिँ सहमति जनाउन सकेन। एउटा उहाँहरूको दृष्टिकोणको त्रुटि छ, होइन? दोस्रो उहाँहरूमा देखा परेको चाहिँ शासकीय अहङ्कारवाद छ, होइन? हामीले गरेपछि हुन्छ, हामी हो नि त, होइन? नभए राज्य यन्त्र छ भने जस्तो पनि देखा पर्यो, होइन? र अरू पनि विविध कारण, कतिपयका चाहिँ व्यक्तिगत नेताहरूका स्वार्थले पनि गर्यो। कुनै सिद्धान्त मूल्य मान्यतामा आधारित भएर सङ्घीयताको निर्माण गरौँ, प्रदेशहरूको निर्माण गरौँ भन्दा यो निर्वाचन क्षेत्र चाहिँ मेरो चाहिन्छ, मलाई मेरो प्रदेशमा चाहिँ आफ्नो प्रभाव जमाउनुपर्छ, त्यस कारण यति भूक्षेत्र चाहिँ मलाई चाहिन्छ, यो जिल्ला चाहिँ मलाई चाहिन्छ भनेर सोच्ने चिन्तन पनि हाबी भयो। त्यस कारण दृष्टिकोणको समस्या, होइन, त्यसमा राजनीतिक रूपमा यथास्थितिवाद र चाहिँ पहाडिया उच्च जातीय खस अहङ्कारवाद पनि त्यसमा देखा पर्यो, होइन? अर्को शासकीय अहङ्कारवाद र अर्को चाहिँ व्यक्तिगत स्वार्थ, यो सम्मिश्रणको कारणले गर्दाखेरि सम्बोधन राम्रोसँग हुन सकेन र यो जटिलता देखा पर्यो। त्यसको अर्थ मधेसमा तराईमा जे भएको छ सबै ठिक छ भन्ने होइन, होइन? किन मधेसको अहिलेको पछिल्लो अवस्थामा चाहिँ उनीहरूको मुख्य आन्दोलनको पक्ष चाहिँ राजनीतिक नाराभन्दा पनि भावनात्मक पक्ष प्रधान बनेर गइदियो।
त्यो
भनेको कुरा के भने अब संविधान त घोषणा गर्यो यिनीहरूले, हामीले भनेको कुरा सुनेन, तर संविधान घोषणा गरेपछि सुर्खेत कर्णालीमा आन्दोलन भयो, सुर्खेतमा आन्दोलन भयो, पहाडी भेगमा आन्दोलन भएको थियो, त्यस कारण यिनीहरूले सम्बोधन गरिहाले। कर्णालीमा आन्दोलन भएको थियो, यिनीहरूले सम्बोधन गरिहाले। केहीले अखण्ड लुम्बिनी भने चाहिँ त्यसलाई पनि सम्बोधन गरिहाले। हुँदा हुँदा पछाडि बागलुङ जिल्ला चाहिँ एक ठाउँ हुनुपर्छ भनेर भने त्यसलाई पनि सम्बोधन गरिहाले। अनि हामीलाई चाहिँ तराई मधेसमा चाहिँ सम्बोधन गर्नु नपर्ने, सम्बोधन गर्ने वार्ता पनि गर्नु नपर्ने, यो मधेसको भूभाग चाहिँ नेपालको भूभाग होइन र हामी मधेसी चाहिँ नेपाली जनता होइनौँ, हामीलाई चाहिँ अर्को व्यवहार गर्ने, त्यसमाथि पनि हामीलाई चाहिँ दमन गर्ने, हामीलाई चाहिँ गोली हान्ने, होइन, गोली पनि ताकी ताकी हान्ने, टाउकोमै हान्ने, अझ भाग्न लाग्ला पछाडिबाट टाउकोमा हान्ने, होइन? अनि यो प्रकारको भावना अहिले प्रधान भएर गइदियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ विश्वासमा लिन सक्नु पर्यो। राजनीतिक रूपमा हामी यसो गर्न सक्छौँ, होइन? वास्तवमा अहिले संविधानमा के के पोजिटिभ कुरा छ, असाध्यै नकारात्मक कुराहरूको पनि प्रचार भएको छ, जति सकारात्मक छ त्यो पनि जनतामा गएको छैन, होइन? आन्दोलनकारीहरूले पनि त्यसलाई तोडमोड गरेर प्रचार गरेका छन्। त्यस कारण पहिलो कुरो त संविधानमा जे छ जनताको पक्षमा, स्वयं मधेसी जनताको हक अधिकारको पक्षमा, थारू जनताको हक अधिकारको पक्षमा, त्यसलाई सम्प्रेषित गर्नु पर्यो। दोस्रो कुरा चाहिँ जहाँ चुकिएको छ इमान्दारीपूर्वक आत्मालोचक भएर त्यसलाई सम्बोधन गर्न तयार हुनु पर्यो। र मुख्य कुरा त के भने हामी सबै एकताबद्ध भएर मात्रै राष्ट्रिय एकता सुदृढ हुन्छ, कुनै भेदभाव गरिने छैन भनेर राज्य र संविधान घोषणा गर्ने प्रमुख पार्टीहरूले सुनिश्चित गर्न सक्नुपर्छ।
हामी यसमा थप छलफल गरौँ एकछिन पछाडि। हामीसँग सहभागी हुनुहुन्छ बाहिरबाट, मुगुबाट डिला सिंह नेपाली हुनुहुन्छ। डिलाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्कार, तपाईँको आफ्नो कुरा भन्नुहोस्।
हजुर मेरो के भने
तपाईँ रेडियो बन्द गर्नुहोस् डिलाजी, अनि त्यहाँबाट आफ्नो कुरा राख्नुहोस् त।
बल्ल बल्ल संविधान आएको पनि भारतलाई ल्याएको सायद मलाई राम्रै लाग्छ। भारतको बारेमा, नेपालको बारेमा कहिल्यै पनि सोचेन र बाहिरी आँखाबाट राम्रो देखिए पनि आन्तरिक आँखाबाट हेर्दा देख्ने हाबी मैले बुझेको छु। यो भारतको समर्थनलाई हामीले अझै स्वीकारेर बस्दा पनि र नागै भए पनि ढुङ्गे युगमा फर्केर हामी मुढा जडी खाएर भए पनि का अवैध कुरा हामीले स्वीकार्नु हुँदैन र सब नेपाली एकजुटका हुनुपर्छ।
धन्यवाद डिला सिंहजी, तपाईँको कुराको सार चाहिँ बुझियो अलिकति। तपाईँले अब भारत रिसाए पनि रिसाओस्, हामी आफ्नो काम गरौँ भन्ने हिसाबले भन्नुभयो जस्तो कुरा लाग्यो। बाँकेबाट इन्द्र बुढाथोकी हुनुहुन्छ। इन्द्रजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
हाम्रो नारायण सरलाई पनि नमस्ते सर।
नमस्ते।
एकदमै म हजुरलाई चाहिँ धेरै एकदम मनपर्छ हजुर, एकदम हजुरको कुराहरू एकदम प्रष्ट गर्नुहुन्छ। म हजुरसँग चाहिँ दुईचोटि कुरा सोध्ने मौका चाहिँ मिलेको छ। म के सोध्न चाहन्छु भने नि सर, यो जस्तै अब अहिले 1.5 महिना 40-45 दिनदेखि चाहिँ यो आन्दोलन चाहिँ जारी छ हाम्रो। अनि अब सरकारको तर्फबाट स्कुटिङ गरेर माल सामानहरू गाडीहरूलाई गन्तव्य स्थानमा पुर्याउने गरिन्छ नि। यस्तो गर्नुभन्दा पनि उहाँहरूसँग ठोस वार्ता चाहिँ गरेको भए भइहाल्थ्यो आजसम्म, होइन? बोलाउनु त बोलाउनु भएको छ, उहाँहरू आउनुहुन्न फेरि। अनि त्यस्तै गरेर अब यो उहाँहरूको माग चाहिँ यति पहिला त्यो 16 बुँदेमा गएर 8 प्रदेशमा जाने कुरो भएको थियो नि, त्यो गरेको भए के यस्तो हुन्थ्यो कि हुन्थेन होला? अनि अब चाहिँ कसरी यो समाधान हुन्छ? अब हाम्रो चाहिँ यो संविधान जारी भइसकेको बेला बल्ल बल्ल संविधान जारी भयो, फेरि भारतले असन्तुष्टि हुने कारण किन हो? फेरि उहाँहरू त यस मामलामा नबोल्दा पनि हुन्थ्यो नि जस्तो लाग्छ। किनभने अब यो हाम्रो नेपालभित्रको कुरा थियो, तराई मधेस पहाड हामीहरू भित्रै बसेर हामीहरूले नै गर्दा हुन्थ्यो, किन यस्तो भइरहेछ? अब यतातिर चाहिँ गाडीहरू रोक्ने, अब यता हाम्रो यहाँ आज पनि कता पत्र पत्रिकामै रेडियो एफएमहरूबाट सुन्ने, यहाँ 10 बजा क्षेत्रमा यही मौका पारेर केही भौतिक संरचनाहरू नेपाली भूमिलाई यो लक्ष्मण निर्माण धमाधम भइरहेछ भन्ने पनि सुनिन्छ।
तपाईँ बाँकेबाट हुनुहुन्छ, तपाईँको त्यतातिर नाकामा केही त्यस्तो अवरोधहरू केही छ?
त्यस्तै सुनिएको हो है, हामीले पनि सुनेको कुरा रेडियोबाट चाहिँ। अब हिजो पनि गाडीमा चाहिँ 2-3 घन्टा यस्तो रोकियो अरे, लामो लाइन लाग्यो, पछि चाहिँ छोड्यो भन्ने कुराहरू पनि सुनेको हो। अनि त्यो भए हुनाले अब यता लिपुलेखको कुराहरू त्यस्तै छन्। अब हरेक कुराहरू यस्तो सुस्तातिर अनि पूर्वतिर त्यस्तै छ। त्यस्तो हुने भइरहेको अवस्थामा अब हामीहरूले यिनी कुराहरूलाई सुल्झाउन पर्नेमा हामी भित्रैमा चाहिँ यस्तो भइरहेको छ सर। यो यसलाई चाहिँ कसरी चाहिँ समाधानतिर लाग्दैछ?
हुन्छ, धन्यवाद इन्द्रजी, तपाईँको कुराको सार पनि बुझ्यो, हामी त्यसको कुरा त्यसमा आउँछौँ।
यो चाहिँ समाधान गर्नु पर्यो, साह्रै चिन्ता लागेको कुरो।
बाह्रबाट रमेश चन्द्र यादव फेरि आउनु भएको छ, उहाँको कुरा सुनिहालौँ। रमेशजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार नारायण काजीलाई नमस्कार है।
नमस्ते।
नमस्ते।
नारायण काजीजी, तपाईँहरू 10 वर्ष जनयुद्ध गर्नुभयो त्यो तल्लो वर्गको लागि है। त्यो तल्लो वर्गलाई राज्यको संयन्त्रमा कसरी उपस्थित गराउने, तर यो 10 वर्ष जनयुद्ध गर्दा मधेस आन्दोलन हुँदा होइन, अहिले चाहिँ संविधान सभाबाट संविधान बन्दाखेरि यो संविधान त 47 सालको संविधानभन्दा पनि खत्तम। त्यो अन्तरिम संविधानमा जे जे अधिकार थारूहरूको दिएको थियो, मधेसीहरूलाई दिएको थियो। हुन त म एउटा शारीरिक रूपले अपाङ्ग मान्छे छु, अपाङ्गहरूको कोटा छुटेको थियो, त्यो पनि अहिले हटाइएको छ। र तपाईँले भर्खरै एक दिनको इन्टरभ्यू मैले तपाईँको सुने, शीर्ष दलको बैठकबाट निस्किँदाखेरि के भन्नुभयो भने आज के के सहमति भयो भने अब संविधानको उसमा धारामा समानुपातिक र समावेशी दुइटै कुरा लेख्ने, तर मैले हिजो संविधान पढ्दाखेरि नेटमा समावेशीकरण मात्रै लेखेको थियो, समानुपातिक लेखेको थिएन। अनि तपाईँहरूले यो तल्लो वर्गको राजनीति गर्दा गर्दा यतिजना मान्छे मर्यो, अहिले गएर आत्मसमर्पणै तपाईँको पार्टी अध्यक्षले गरिसक्यो, जबकि प्रचण्डले सहयोग नगरेको भए संविधान सभाको स पनि लेख्ने थिएन त्यहाँ। यो किन भयो, यो प्रश्न पारिदिनु पर्यो।
अनि अलिकति कुरा बताइदिनुहोस् न रमेशजी, बाह्रको, तपाईँ बाह्रबाट हुनुहुन्छ, अहिले आन्दोलन भइरहेको जिल्ला हो, के छ त्यताको हालचाल?
हजुर सुन्नुहोस् न, यो बाराको खास गरी म कलैयातिरको छु। यो यता शमशान घाटै बनिएको छ, जताततै टायर बलेको छ, पसलहरू बन्द छ होइन, एउटा दुईटा मान्छेहरू गइरहेछ, पुलिसहरूले अब प्रहरीको ज्यादती पनि यहाँ एकदम नाघी नै सकियो छ। अब यो राणाकालमा पनि त्यस्तो घरमा पसेर बच्चालाई कुट्ने गरेको थिएन, तर मैले आफ्नै आँखाले हेरेँ के मान्छेले कालो झन्डा आफ्नो साइकलमा लिएर गएपछि साइकल खोज्ने, साइकलको झन्डा फुकाउने, घरभित्र पसेर मार्ने, अहिले नेताहरूको घर पनि तोडिइरहेछ। यो गरेर कहीँ समस्याको समाधान हुन्छ? दमन गरेर समस्याको समाधान हुन्छ? होइन, राज्यले जब त्यस्तै गरेपछि आक्रोशित भिडले त जे पनि गर्छ नि त।
धन्यवाद यहाँलाई रमेश चन्द्रजी। तेह्रथुमबाट गगन सावा लिम्बू हुनुहुन्छ, उहाँको कुरा पनि सुनिहालौँ। गगनजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर भन्नुहोस् त।
हजुर कृष्णज्यूलाई नमस्कार।
नमस्ते।
हजुर मेरो चाहिँ जिज्ञासा के छ भने हजुरलाई अब यो अहिले के अरे यो संविधान निर्माण अथवा यो सीमाङ्कनको विषयलाई लिएर चाहिँ अहिले यो बृहत मधेसी मोर्चा चाहिँ के अरे आन्दोलनमा रहेको छ र अब तपाईँहरूले पटक पटक ती समूहहरूलाई वार्तामा बोलाउँछ भने ती मधेसी मोर्चाले चाहिँ विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन भए मात्र वार्तामा अडान बसिरहेका छन्। त्यसैले यी मागलाई सम्बोधन गर्न तपाईँहरूको पार्टीबाट छ बताइदिन।
धन्यवाद गगनजीलाई पनि धन्यवाद छ। एउटा कलर म एकजना सहभागीको कुरा फेरि लिइहाल्नु पर्यो, आइहाल्नु भयो उहाँको कुरा, उहाँलाई पर्खाउनु साटो। काठमाडौँबाट हुनुहुन्छ कृष्ण भण्डारी। कृष्णजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
अनि अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
म तपाईँलाई तिनवटा प्रश्न राख्छु, एकदम क्लियर कट जवाब दिनु होला है त।
हजुर।
पहिलो क्वेसन छ, जुन अहिले मधेसमा भइरहेको आन्दोलनको तपाईँले बुझिरहेको माग के हो? दोस्रो क्वेसन, भारतले जसरी सात बुँदा प्रष्ट रूपमा नेपालका लागि यी कुरा हुनुपर्छ भनेर जुन भनेको छ, यो कुरालाई तपाईँले हस्तक्षेप मान्नुहुन्छ या हुँदैन? तेस्रो क्वेसन, तपाईँहरू तिनवटा पार्टी माओवादी, एमाले र काङ्ग्रेस मिलेर बनाएको संविधानको लागू हुँदा नहुँदै तपाईँहरूका कार्यकर्ता एकदम त्यो सङ्गठित रूपमा यो आन्दोलनको पछाडि कुदिरहनुको कारण के हो? यी तिनवटा कुराको जवाब प्लिज दिनुहोला।
अब कृष्णजीले सोध्नुभएको तिनवटा प्रश्न सबै सहभागीले सोध्नुभएको प्रश्नहरूमै समेटिन्छ, यसकै जवाफ दिएबाट सुरु गरौँ।
कृष्णजी, सबभन्दा पहिलो कुरो त तपाईँलाई म यो कुरो चाहिँ प्रश्न पार्न चाहन्छु कि हामीले मधेस आन्दोलनलाई हेर्दाखेरि त्यसको दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा त्यसको राजनीतिक मुद्दा, अर्को त्यसको भावनात्मक पक्ष। सबभन्दा पहिले तराई मधेसमा यसपटक थारूको आन्दोलन भएको हो र पूर्व मधेसमा आन्दोलन 5-7 दिनसम्म उठेकै थिएन। उठाउन खोज्ने नेताहरूलाई पनि बडो गाह्रो परेको थियो। मधेसवादी भन्ने पार्टीहरूका प्रमुख नेताहरू त्यही भूभागका थिए, तर उनीहरूले आफ्नो भूभागमा चाहिँ आन्दोलन उठाउन गाह्रो परिराखेको थियो र राजनीतिक एजेन्डा चाहिँ त्यस्तो खालको चाहिँ छुने खालको बन्न सकेका थिएन उहाँहरूको लागि। तर थारूको लागि चाहिँ असाध्यै अवहेलना, अपमान, तिरस्कार, धोखाको अनुभूति भयो र उनीहरूलाई दिने भनिएको प्रदेश, प्रतिबद्धता व्यक्त गरिएको प्रदेश हामीले मात्रै होइन, राज्य पुनर्संरचना समितिले, राज्य पुनर्संरचना आयोगले, काङ्ग्रेस एमालेको 7 बुँदे प्रस्तावले, अरू सबै पार्टीहरूले भनेको दिएन। त्यस कारणले त्यो हेपिएका, उत्पीडित भएका सोझा देशभक्त थारूहरूले आन्दोलन चलाए। त्यहाँ आन्दोलनलाई समात्नलाई चाहिँ मधेसवादी नेताहरू जानु परेको स्थिति थियो। यसरी हेर्दाखेरि यसका अहिले दुईटा पाटो बनेका छन्। एउटा चाहिँ भावनात्मक पाटो कि तराई मधेसलाई चाहिँ दोस्रो दर्जा जस्तो ठानियो, हेपियो, पहाडमा आन्दोलन भयो, सम्बोधन गरिहाल्यो, हामीलाई चाहिँ सम्बोधन गरिएन, सम्मानजनक व्यवहार गरिएन, दमन बढी गरियो, यत्रो चाहिँ 4-4 दर्जन मान्छे मर्दाखेरि पनि चाहिँ कुनै गम्भीरता छैन, 40 दिन बन्द भएको छ, सरकारी कार्यालयहरू ठप्प छ, यस्तो स्थिति हुँदाखेरि पनि चाहिँ कुनै गम्भीरता देखाइएन, खालि राज्यको दमन यन्त्रको बलमा नै समाधान गर्न सकिन्छ भनेर सोचिएको छ र अत्यन्तै दुर्व्यवहार गरियो भन्ने अहिले संविधानमा के छ र आन्दोलनको मुद्दा के हुने भन्दाखेरि आम मधेसी जनतामा यो कुरा लगिएको छ र अहिले यो भावनात्मक पक्ष प्रधान बन्न गएको छ। एउटा जहाँसम्म राजनीतिक कुरा हो त्यसमा तीनवटा कुरा छन्। एउटा प्रदेशको सीमाङ्कनको कुरा। प्रदेशको सीमाङ्कनको कुरामा चाहिँ थारूहरूले प्रष्ट रूपमा नवलपरासीदेखि कैलालीसम्म कम्तीमा, त्यसो भने कम्तीमा कैलालीको पूर्वी थारू बाहुल्य क्षेत्रसम्मलाई आफ्नो प्रदेश चाहियो। पहाडका भूभागहरू जो पहिला चाहिँ जुन ढङ्गले काङ्ग्रेस एमाले प्रस्तावित गरेको थियो वा एकीकृत माओवादीले प्रस्तावित गरेको थियो वा मधेसवादी पार्टीहरूले प्रस्तावित गरेको थियो, त्यही अनुसार माथि चाहिँ मिलाउनु पर्यो। प्रष्ट छ उनीहरूको माग। अब मधेसवादी पार्टीहरूको चाहिँ अरू प्रदेशको मागको हकमा चाहिँ त्यति धेरै चाहिँ उ छैन। पर्सादेखि सप्तरीसम्म प्रदेश भएपछि झापा मोरङ सुनसरीसम्म नि चाहिन्छ त उहाँहरूले भन्नुभएको छ, तर त्यो हुन्छ भन्ने खालको चाहिँ उहाँहरूलाई पनि विश्वास छैन र त्यो अहिले त्यो हुनेवाला पनि पुरै हुन सक्ने देखिँदैन प्रदेशको सीमाङ्कनको हकमा। यद्यपि अघि यहाँ विषय पनि आयो, 8 प्रदेश पहिला बनाइएको भए स्वरूपबुद्धि सम्झौतामा भए अनुसार भने हल हुन सक्थ्यो। झापालाई पूर्वमै राख्ने अथवा झापा समेतलाई मिलाएर झापा मोरङ सुनसरी सिरा सप्तरी उदयपुरलाई एउटा प्रदेश बनाएर आठौँ प्रदेश बनाइएको भए यो समस्या त्यसरी हल हुन सक्थ्यो। झापालाई पूर्वै पनि राख्न सकिन्थ्यो, झापालाई चाहिँ पूर्व नराखेर यतापट्टिको प्रदेशमा पनि राख्न सकिन्थ्यो सल्लाह गरेर, जे होस् अर्को प्रदेश बनाएको भए पनि त्यो हल हुन्थ्यो। अहिले त्यसमा चाहिँ अब तत्कालै जाने स्थिति देखिएन, तर प्रदेशको सीमाङ्कनको हकमा कमसेकम चाहिँ थारूलाई सम्बोधन गर्नै पर्छ, अरू के गर्न सकिन्छ बस्नुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सामाजिक न्यायमा समानुपातिक समावेशीकरण कुरा, संवैधानिक निकाय र अङ्गहरूमा समानुपातिक समावेशीकरणको कुरा, त्यो मधेसीले उठाएको पनि ठिक छ, त्यो जनजातिले उठाएको पनि ठिक छ, त्यो चाहिँ अरू समुदायले चाहिँ मुस्लिमले उठाएको पनि ठिक छ, थारूले उठाएको ठिक छ, सीमान्तकृत समुदायले उठाएको ठिक छ। किनभने यो त अन्तरिम संविधानमा पनि सहमति भएको, अहिले पहिलेको संविधान सभा पनि सहमति भएको, अहिलेको संविधान सभाले पनि प्रारम्भिक मसौदामा राख्नदेखि लिएर मसौदा समितिमा पठाएको, तर बलजफ्ती हटाइयो। काङ्ग्रेस एमालेसँग हामीले धेरै सङ्घर्ष गऱ्यौँ यसमा, यसले पछाडि ठुलो जटिलता ल्याउँछ, यसो नगरौँ भनेर, तर भएन। एउटा मुद्दा यो जायज मुद्दा। दोस्रो, तेस्रो अलिकति कन्फ्युजनको मुद्दा छ उहाँहरूको, अलिकति अन्यल जस्तो मुद्दा छ, अलिकति असमझदारी जस्तो मुद्दा छ, त्यो निर्वाचन क्षेत्र निर्धारणको प्रश्न। निर्वाचन क्षेत्र निर्धारणको प्रश्नमा वास्तवमा संसारभरि हुने के हो भने जनसङ्ख्यालाई मुख्य मान्ने तर भूगोललाई पनि समेट्ने हो। अहिले पनि हाम्रो स्पिरिट त्यही छ संविधानमा, तर त्यसले अझ प्रश्न पारेन भन्ने हो भनेदेखि त्यसलाई मिलाउन सकिन्छ। जस्तो भूगोल र जनसङ्ख्या भन्ने अर्डर छ शब्दावली, त्यहाँ निर्वाचन क्षेत्र निर्धारणको कुराकानी गर्दा त्यसलाई जनसङ्ख्या र भूगोल भनेर मिलाउन सकिन्छ। एक। दुई चाहिँ अहिले देशका जो हाल कायम भएका जिल्लाहरूका भौगोलिक क्षेत्रहरूमा न्यूनतम एक निर्वाचन क्षेत्र कायम रहने गरी समान जनसङ्ख्याको आधारमा नै निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा प्रश्न पार्न सकिन्छ। यो पनि उहाँहरूको अलिकति अन्यल वा असमझदारी भएको माग हो। अब यो बाहेक अरू मागहरू त उहाँहरूको के हो भने हामीलाई चाहिँ अघि पहिलो पक्षमा दमन गरियो, हैन, चाहिँ राज्य आतङ्कको बलमा दुर्व्यवहार गरियो भने यो कुरा चाहिँ हल गरिदिनु पर्यो र इज वातावरण गर्नु पर्यो भन्ने हो। अब हाम्रो तर्फबाट उनीहरूलाई भन्ने कुरा के छ त भनेर भन्दाखेरि यो प्रदेशको चाहिँ हामीले अघि भने केही त सम्बोधन गर्नै पर्छ। दोस्रो, सामाजिक न्यायमा र संवैधानिक निकाय र अङ्गहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व राख्नै पर्ने हुन्छ। तेस्रो चाहिँ तपाईँको चाहिँ नागरिकताको के अरे उसको सन्दर्भमा निर्वाचन क्षेत्र निर्धारणको बारेमा प्रश्न पार्न सकिन्छ। अब यो कुराकानी गरेर अगाडि बढ्ने सन्दर्भमा उहाँहरूले पनि चाहिँ व्यक्तिगत सभासदहरूको घरमाथि आक्रमण गर्ने, नाकाबन्दी लगाउने जस्ता कुराहरू रोक्नुपर्छ। राज्यको तर्फबाट प्रमुख पार्टीहरूले पनि वार्ताको निम्ति इमान्दार र गम्भीर पहल गर्नुपर्छ र यो राजनीतिक समाधान हामीले गर्न खोजेको, संविधानमा अहिले यो यो छ, हामीले गर्न खोजेको राजनीतिक समाधान यो हो भनेर प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। यसो गर्यो भने यो हलको दिशातिर जान्छ र धेरैभन्दा धेरैको सहभागिता, स्वामित्व र अपनत्वयुक्तको संविधान हुन्छ। संविधान क्रियान्वयनको प्रक्रिया सहज भएर जान्छ र देशमा चाहिँ फेरि अर्को द्वन्द्वको दिशातिर जो धकेलिने स्थिति बनेको छ, चाहेर वा नचाहेर त्यो स्थिति पनि अन्त्य हुन सक्छ भन्ने हाम्रो कुरा हो। अब र तपाईँले भन्नुभएको अरू प्रश्न चाहिँ अब भारतको कुरा, अघि सुरुमा पनि दुईजना साथीहरूले त्यो भन्नुभएको थियो, मुगु लगायतका साथीहरूको कुरा। अब म प्रश्न भन्न चाहन्छु कि भारतले कुनै पनि प्रकारको नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न मिल्दैन र अहिले भारतको दृष्टिकोण, नीति, क्रियाकलाप, कदमहरू कुनै पनि ढङ्गले उपयुक्त छैन, तर नेपालको आन्तरिक मामलामा हस्तक्षेप नै हुन जान्छ। त्यसको विरुद्ध त हामी दृढतापूर्वक उभिनुपर्छ। नयाँ संविधान सँगसँगै राष्ट्रिय एकीकरणको नयाँ प्रक्रिया पनि देश जान सक्छ यदि हामीले सही ढङ्गले कदम चाल्यौँ भने। तर भारतलाई यस प्रकारले आफ्नो गतिविधि गर्ने आधार प्रदान गर्ने कुरा पनि हामीले गर्नुहुन्न, किनभने यो पहिला चाहिँ हाम्रो राजनीतिक पार्टीहरूको नेताहरूको कमजोरीले गर्दाखेरि भारत यसरी चाहिँ आउने गरेको हो। आफ्नो स्वार्थका लागि चाहिँ भारतलाई हस्तक्षेप स्वीकार गर्ने मात्र होइन, हस्तक्षेप गर्न आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टीका नेताहरूले बेला बेलामा देखाउँदै आए। मैले दृढतापूर्वक सधैँ भन्दै आएँ कि नेपालको राजनीतिक पार्टी र तिनको प्रमुख नेतृत्वको टिमको मुख्य गल्ती चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो। अहिले त्यो त्याग्ने चाहिँ सकारात्मक भूमिका जो देखा पर्न थालेको छ त्यो राम्रो कुरा हो, तर उहाँहरूकै त्यस्ता भूमिकाले चाहिँ यो पैदा गरेको स्थिति चाहिँ एउटा, र यो पनि एउटा कालखण्डमा अहिले स्याट्ट चाहिँ आफ्नो पनि कुनै स्वार्थसँग चाहिँ अलिकति बाजेको कारणले गर्दाखेरि राष्ट्रिय एकताको कुराकानी गरे जस्तो गर्ने, तर अर्को कालखण्ड अनुसार फेरि तिनीहरूसँग पाउ पर्ने जाने कसैले नगर्नुहोस्, त्यो धोका हुन्छ। दोस्रो कुरा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामीले नेपालको आन्तरिक मामलामा हाम्रो भित्रको कुरालाई विवेक पुर्याएर समाधान गर्न हामी तयार हुनु पर्यो। त्यसो गर्यो भने विदेशी शक्तिहरूले चाहेर पनि यहाँ कुनै कुरा गतिविधि गर्ने निमित्त आधार उनीहरूले पाउँदैनन्। त्यो स्थिति पनि हामीले दिनु भएन।
वस्तुगत रूपले त्यस्तो आधार प्रदान गर्नु भएन। आत्मगत रूपले चाहिँ नेताहरूले, पार्टीहरूले, यहाँका सबैले चाहिँ देशभक्तहरूले चाहिँ दृढतापूर्वक हस्तक्षेप सधैँ अस्वीकार गर्छौँ र हामीलाई चाहिँ मैत्रीपूर्ण सम्बन्ध चाहिएको छ, हस्तक्षेप चाहिएको छैन भन्ने कुरामा प्रस्तुत हुन सक्नुपर्छ। अहिलेको हस्तक्षेपलाई त हामीले दृढतापूर्वक अस्वीकार गर्नुपर्छ भन्ने कुरा नै म प्रश्न रूपमा पार्न चाहन्छु। अर्को एकजना मित्रको कुरा अलिकति मैले भन्नै पर्ने हुन्छ, जो बाह्रबाट राख्नुभयो, उहाँको भावनात्मक कुरा पनि छ।
रमेश चन्द्र यादव बोल्नुभएको थियो
र उहाँले के भन्नुभयो भने, म त खोइ त अधिकार, यो त 47 सालमै गयो संविधान, तपाईँहरू यत्रो जनयुद्ध पनि लडेको, अन्तत प्रचण्ड कमरेडले चाहिँ आत्मसमर्पणै गर्नुभयो, हामीले त केही अधिकार पाएन भन्नुभएको छ। त्यो सम्पूर्ण कुरा सत्य होइन। यो संविधान नेपालमा अहिलेसम्म बनेको संविधानमा धेरै राम्रो संविधान हो, प्रगतिशील संविधान हो। अहिले यसले सम्बोधन गर्न पर्ने केही पाटा सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि यसका उज्जवल सकारात्मक राम्रा पक्षहरू चाहिँ ओझेलमा परेर गएका छन्, जनतामा पुगेका छन्।
त्यो राम्रो र त्यो के
जस्तो म भन्नुहोस्, पहिलो कुरा त नेपालको सार्वभौम सत्तालाई संस्थागत गर्यो। दोस्रो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्यो, युगान्तकारी परिवर्तन हो यो। तेस्रो कुरा चाहिँ यसले के गर्यो त भन्दाखेरि सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य अधिकार, आवास, खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गर्यो। चौथो कुरा, यसले समानुपातिक समावेशीकरणलाई अघि भने जस्तो पूर्ण रूपमा स्थापित गर्न नसके पनि निर्वाचन प्रणालीमा समानुपातिक समावेशीकरणको प्रावधानलाई कायम राखेको छ, पहिला थिएन। यसले महिलाहरूलाई सम्पूर्ण रूपले राज्यका सबै निकायमा समानुपातिक समावेशी अधिकार ग्यारेन्टी गरेको छ, दलितलाई समानुपातिक समावेशी अधिकार ग्यारेन्टी गरेको छ र सरकारी सेवामा पनि चाहिँ खुला र समानुपातिक गरेर गर्नुपर्ने भन्ने व्यवस्था पनि यसले राखेको छ। त्यस्तै गरी चाहिँ यसले चाहिँ अरू क्षेत्रहरूमा पनि समावेशी सिद्धान्तलाई अख्तियार गर्न भनेर संवैधानिक व्यवस्था गरेको छ। त्यसकारण यो केही पनि होइन भन्न चाहिँ मिलेन। चौथो कुरा। पाँचौँ कुरा, यो चाहिँ यसले जस्तो भने अहिले गतिशील संविधानको रूपमा आफूलाई ल्याएको छ। अब नेपाली जनताले चाहेमा वैधानिक रूपमा नै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरा परिवर्तन गर्ने अधिकार संविधानले जनतालाई दियो। यो पनि ठुलो कुरा हो, हैन। अर्को कुरा चाहिँ अब अरू परिवर्तनहरूलाई पनि यसले अगाडि चाहिँ बढाएको छ। जस्तो आयोगहरूको कुरा, हैन, थारूहरूलाई आयोग छ, चाहिँ महिलाहरूलाई आयोग छ, संवैधानिक आयोग छ, दलितहरूलाई संवैधानिक आयोग छ, मधेसीलाई संवैधानिक आयोग छ, जनजातिहरूलाई संवैधानिक आयोग छ, मुस्लिमलाई संवैधानिक आयोग छ। आफ्नो हक हितको रक्षाका निम्ति गार्ड गर्ने, अनुगमन गर्ने, के भयो के भएन भनेर सरकारलाई सचेत पार्ने र क्रियान्वयनको सुझाव दिने वा के गर्नुपर्छ भनेर सुझावहरू दिने प्रक्रियामा संवैधानिक अङ्गहरूको पनि निर्माण भएको छ। त्यसकारणले यी पक्ष चाहिँ केही पनि होइन भन्नु भएन। यसले चाहिँ नेपालको लोकतान्त्रिकरणको प्रक्रिया, सामन्तवाद विरोधी लोकतान्त्रिकरणको प्रक्रियालाई आधारभूत पूर्णता दियो र समाजवाद उन्मुख चरित्रसहित सामाजिक न्यायका केही पक्षहरूलाई स्थापित गर्यो। यसलाई चाहिँ 47को संविधान भन्नुहुन्न, सारतत्वमा यो चाहिँ अग्रगामी छ, गुणात्मक ढङ्गले अगाडि छ। तर यसको कमजोर पक्ष के भयो त भने यसले सामन्तवादलाई पूर्ण रूपमा सामन्तवादको अवशेषहरूसँग सम्बन्ध विच्छेद गर्ने काम गर्न सकेन। जस्तो केही लैङ्गिक विभेद अहिले पनि बाँकी छ, हैन, संहिताको क्षेत्रमा, अरू कतिपय क्षेत्रमा जातीय, भाषिक, सांस्कृतिक उत्पीडनका अवशेषहरू अहिले पनि बाँकी छ, त्यो कुरालाई सम्बोधन गर्न सकेन। धर्मनिरपेक्षतालाई कायम राखेर पनि त्यसको स्पष्टीकरण र परिभाषालाई ले चाहिँ धर्मनिरपेक्षताको आत्मालाई मार्ने काम गर्न खोजिराखेका छ, हैन। त्यसै गरेर चाहिँ अहिले जस्तो अब यो अरू पनि जो विषयहरू छन्, समानुपातिक समावेशीकरणलाई पूर्ण रूपमा आत्मसात गर्ने कुरामा कमजोरी गरेको छ। यो कुराले चाहिँ के देखाउँछ भने यसले सामन्तवादसँगका अवशेषहरूलाई बाँकी नराख्ने गरेर पूर्ण सम्बन्ध विच्छेद गर्ने कुरामा केही कमजोरी गरेको छ र सामाजिक न्याय र समाजवाद उन्मुख चरित्र जति हुनुपर्ने थियो त्यो कुरामा चाहिँ केही कमजोरी गरेको छ, जसका कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण जनसमुदायलाई नयाँ संविधान सँगसँगै राष्ट्रिय एकताको नयाँ भावधारामा अगाडि बढ्ने कुरामा केही समस्या पैदा भएको छ।
के सहभागी पर्खिरहनु भएको छ, उहाँको कुरा सुनिहालौँ हामी। टिकाराम घिमिरे हुनुहुन्छ बुटोलबाट। टिकारामजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद कल्पनाजी, नमस्कार। आजका अतिथिलाई पनि
नमस्ते।
मलाई एकदम लागेको दुईटा कुरा, जस्तो अस्ति बीबीसी नेपाली सेवामा अशोक मेहताले दुईवटा जिल्लाको नामै किटेर एक खालको अभिव्यक्ति दिनुभयो। अब भारतलाई यति धेरै चासो सरोकार पर्दै गरेको, बाहिरी अरूले सिक्किममा विलय हुन थाल्यो भनेर एक खालको टिप्पणी, डर, चिन्ता हुँदै गर्दाखेरि नेपाली नेताहरू मलाई लाग्छ भारतसँग नझुकिकन चाहिँ उनीहरूको दाल गल्दै गल्दैन, किनभने भारतले नेपाली राजनीतिमा सत्तामा हरेक कुरामा चाहिँ खेल्दै आइरहेको छ। यो बेला
उहाँको करिब करिब कुरा बुझ्यो भनौँ न। कैलालीबाट हामीसँग एसबी विष्ट हुनुहुन्छ। एसबीजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्ते।
अतिथिज्यूलाई पनि नमस्कार।
नमस्ते।
नेपालवाद जिन्दाबाद, नयाँ संविधान जिन्दाबाद यो भन्न चाहन्छ हैन। त्यसै गरी सबै कुराहरू आजका अतिथिज्यूले भनिसक्नु भएको छ, भन्दै हुनुहुन्छ र सबै जिज्ञासाहरूको समाधान दिँदै हुनुहुन्छ। तर मैले भन्न खोजेको के हो भने हामीले देखेका छौँ भारतले नेपालको राष्ट्रियतामा हस्तक्षेप गर्यो भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। त्यो 100% 100% सत्य हो। किनकि हिजोदेखि आजसम्म नेपाल गरिबी हुनाले, अन्यलमा पर्नाले यो पछाडि सबै कुराहरू भारतको रहेछ। अहिले त नेपालका नेतादेखि हामीलाई दया लागिरहेको छ, एकजुट भइरहेका छन्, मिलेर बसिरहेका छन्। अब म अर्को कुरा भन्न चाहन्छु, यो तराईमा जब संविधान आयो, संविधान बन्यो, त्यसपछि
उहाँको पनि टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँको पनि लगभग लगभग कुरा बुझ्यो। हामीसँग अर्कै एकजना बझाङबाट हुनुहुन्छ सहभागी धनबहादुर कुँवर। धनबहादुरजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
नमस्कार। के छ कुरा?
मैले चाहिँ पहिला भनेको थिएँ, के युवा युद्धको बाढीले लग्यो, बचेका थिए सबै खाडीले लग्यो, इतिहासका पुरातात्विक साइकलमा आएर कबाडीले लग्यो, नेपालका नदीनालाहरू नरेन्द्र मोदीको गाडीले लग्यो भन्ने कुराहरू भनेको थिएँ होइन। त मेरो भन्न खोजेको भने कि भारतको चाहिँ त्यत्रो पोलिसी नेपाल जस्तो एउटा चाहिँ सानो मुलुकमा चाहिँ कहिले धम्की, कहिले त्रास अनि दुनियाँदारी चाहिँ गराउने यी मधेसी दलहरूले त्यसो अरूको देशमा चाहिँ अरू ठाउँ गएर यसो गराइदेऊ भन्नुभन्दा पनि नेपालमै गएर अथवा चाहिँ नेपालकै नेताहरूसँग आन्तरिक सबै कुराहरू गरेर आफ्नो माग पुरा गराउन पाए सबै नेपाली जनताहरू चाहिँ खुसी हुने थिए। र त्यसैले गर्दाखेरि भान्सार भान्सारमा चाहिँ नाका गर्ने, भान्सारमा चाहिँ एउटा आन्दोलन हडतालहरू गर्ने त्यस्तो कुराहरू चाहिँ भनौँ न अब सबै नेपाली जनताहरूको निमित्त एकदमै एउटा डरलाग्दो विषय बनेको छ। त्यसैले गर्दाखेरि यसो अब बन्द हडताल नगरिकन सहमतिको चाहिँ दस्तावेज खडा गरी नेपाल सरकार कहाँ चाहिँ सम्पूर्ण नेताहरूले चाहिँ बसेर छलफल गरेर देशको चाहिँ एउटा निकास ल्यायो भने म जस्ता लाखौँ नेपाली जनताहरू चाहिँ खुसी हुने थिए कि।
यहाँको विचार सुझावका लागि पनि धन्यवाद छ धनबहादुर कुँवरजी। भोजराज पाण्डे किर्तिपुरबाट हुनुहुन्छ। भोजराजजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। र तपाईँलाई र अनि सम्पूर्ण श्रोता अतिथिलाई नमस्कार।
नमस्ते।
मेरो चाहिँ दुईवटा सवाल छ अतिथिज्यूलाई।
नदोहोरिने सवाल राखिदिनुहोस् त।
पहिलो कुरा चाहिँ के भन्दाखेरि अब तपाईँहरूले यो संविधानमा आफ्नो पार्टीभित्र जब अन्तर्विरोध रहिरहेको छ, बाबुराम त्यसरी हुङ्कार गरेर बाहिर उफ्रिरहेका छन्, तिनलाई कसरी समेट्नुहुन्छ र जनतामा कसरी जानुहुन्छ, एउटा प्रश्न। र दोस्रो प्रश्न भनेको नेपालको अस्मितामाथि भारतले चाहिँ खुला पलाट चाहिँ आक्रमण गर्दाखेरि यो मधेसी भनादा दलका केही टापुकेहरूले जनताहरूलाई यो के गर्न खोजिरहेका हुन्, त्यसमा चाहिँ तपाईँको धारणा के हो र जनतालाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ? म मेरो यो छ भनाइ।
सबै सहभागीको अलिकति बढी भारतको चासोमा केन्द्रित भएको छ। उहिले भारतले अस्ति अब एउटा कुनै भारतकै कुनै पत्रिकाले निकालेको 7 बुँदे उसको एउटा संशोधन संविधान गर्नुपर्छ भन्दा पनि एउटा आएको थियो हाम्रो पत्र पत्रिकामा, त्यसलाई साभार गरेर आए होइन। पछि उनले आधिकारिक होइन त भने भन्न त, तर जेसुकै होस् चासो देखेको छ भन्नाले चासो पनि होइन, यो त प्रत्यक्ष हस्तक्षेप देखिएको छ। के भन्नुहुन्छ?
तपाईँको त्यहाँ जानुभन्दा अगाडि म अघि यो काठमाडौँको एउटा साथीले भनेको तेस्रो प्रश्न छुटेछ र अहिलेको साथीसँग जोडिएकै त्यो, तपाईँहरू जनतामा कसरी जानुहुन्छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ आन्दोलनमा जस्तो केही साथीहरू जान लागे देखियो, के हो यो भनेर भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो नीति एकदम प्रष्ट छ। हामीले यो संविधान घोषणा गर्नका निम्ति सम्पूर्ण प्रयत्न गऱ्यौँ। यद्यपि हामीले यो संविधान घोषणा गर्दाखेरि मुद्दाको हिसाबले पनि अरू केही प्रगतिशील कुराहरू सम्बोधन गर्न, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका हक अधिकारलाई अझ बढी सम्बोधन गर्न प्रयत्न गरेका थियौँ, एजेन्डा राखेका थियौँ। दोस्रो कुरा चाहिँ हामीले अरू शक्तिहरू जो संविधान सभाभित्रै छन् तिनलाई सकेसम्म अझै मेहनत गरेर सहभागी बनाउने र उनीहरूको समेत स्वामित्व र अपनत्वयुक्त संविधान जारी गर्ने प्रयत्न गरौँ भनेका थियौँ। हामी सफल हुन सकेनौँ। त्यो सफल नहुँदाखेरि पनि हामीले संविधान घोषणा चाहिँ फेरि गर्न पर्छ, काङ्ग्रेस एमालेसँग मिलेर हामीले संविधान घोषणा गऱ्यौँ। त्यसरी संविधान घोषणा गर्दाखेरि दुईटा काम हाम्रो बाँकी छ। एउटा, हाम्रा मुद्दाहरूलाई हामीले मतभेदको रूपमा दर्ज गरेका छौँ संविधान सभामै। यी त हाम्रो मतभेद छ है, यो संविधान बन्यो त्यस कारणले काङ्ग्रेसले 47 सालको संविधानलाई विश्वकै सर्वोत्कृष्ट संविधान भनेर पछाडि चाहिँ सिद्धिया जस्तो हामी गर्न चाहन्नौँ। यो संविधान राम्रो संविधान हो, यसले युगान्तकारी ऐतिहासिक परिवर्तन पनि गरेको छ होइन, तर यसमा केही कमी कमजोरी पनि छन्। जनादेश दिएको भन्दा पहिलाको सहमति भन्दा पनि केही पछाडि गएका कुराहरू पनि छन्। त्यस कारणले त्यो कुराहरूलाई हामी सङ्घर्ष गर्छौँ पछाडि पनि भनेर भनेका थियौँ। यो लुकाएको कुरा होइन, हाम्रो त्यसका निम्तिको सङ्घर्ष निरन्तर रहनेछ। हाम्रो कार्यकर्ताले पनि त्यसलाई बुझ्ने कुरा नै हो। तर तत्काल अहिले के गर्ने भन्ने सन्दर्भमा पहिलो हामी संविधान सभाले संस्थागत गरेका नेपाली जनताका ऐतिहासिक उपलब्धियुक्त अधिकारहरूलाई रक्षा गर्न चाहन्छौँ। दोस्रो, त्यो सँगसँगै त्यो कुरा जनतामा लिएर गएर अहिले जो देशमा मुख्यतः तराई मधेसमा र विभिन्न देशका भागहरूमा पनि आन्दोलन भइरहेका छ, जनताका विभिन्न वर्ग तबकाले आफ्ना मुद्दाहरू यति सम्बोधन भएनन् भनेर उठाइराखेका छन्, तिनीहरूको राजनीतिक समाधान गर्न चाहन्छौँ। राजनीतिक समाधान वार्ताद्वारा सहमति गरेर राजनीतिक समाधान पहिलो मुख्य कुरा त्यो हुन्छ। त्यसो गर्न सकिएन भने पनि संविधान घोषणा गर्ने प्रमुख शक्तिहरूले नै यो मुद्दाहरूलाई त हामीले सम्बोधन गर्नुपर्छ भनेर राजनीतिकले सम्बोधन गरेर त्यसलाई संविधानमा व्यवस्था गर्ने काम गर्नुपर्छ। त्यसो भएपछि यो द्वन्द्वको दिशातिर जो गइराखेको छ त्यो मूलभूत रूपमा हल हुन्छ वा त्यो मुख्य रूपमा चाहिँ समाधान हुन्छ। यसरी हामी जान चाहन्छौँ। तेस्रो कुरा, त्यस पछाडि हामी चाहिँ देशलाई समृद्धिको दिशातिर लैजाने अभियानमा लाग्छौँ। त्यो समृद्धि चाहिँ सामाजिक न्यायसहितको समृद्धि हुन्छ। चौथो कुरा, त्यो सँगसँगै हामी समाजवाद निर्माणको आधार तयार पार्दै रणनीतिक रूपमा नेपालमा श्रमजीवी वर्गलाई पनि मुक्त गर्ने समाजवाद स्थापित गर्ने क्षेत्र जान्छौँ। त्यस कारण हाम्रो लाइनमा कुनै दुविधा छैन। जहाँसम्म भारतको कुरा हो, यसलाई एकदम प्रष्ट हुनुपर्नेछ कि भारतले अहिले जुन नीति लिएको छ, जो नेपालको संविधान निर्माणको पछिल्लो गतिविधि र घोषणासम्मका कामहरूलाई का सन्दर्भमा जुन खालको नीति लिएको छ, त्यो भूमिका खेलेको छ, त्यो नितान्त नेपालको आन्तरिक मामलामा हस्तक्षेप हो। त्यसको विरुद्ध हामी दृढतापूर्वक उभिनुपर्छ, सिङ्गो नेपाल एकताबद्ध भएर उभिनुपर्छ र हामीले आफ्नो बारेमा कसरी हाम्रो देशको समस्या समाधान गर्ने भन्ने कुरा आफूले निर्णय गर्नुपर्छ। यसबारेमा हामी के भन्न चाहन्छौँ भने छिमेकी मित्रराष्ट्र भारतसँग हामी असल मैत्रीपूर्ण सम्बन्ध कायम राख्न चाहन्छौँ। इतिहासका कतिपय जो हामीलाई विरासतमा प्राप्त भएका सम्बन्धका केही आधारहरू छन्, त्यसलाई पनि रिभ्यू गरेर नयाँ सिरामा पारस्परिक समानता र सम्मान र हितमा आधारित भएर हामी सम्बन्ध अगाडि बढाउन चाहन्छौँ। त्यसैले हाम्रो अहिले विशेष अनुरोध उहाँहरूलाई के हुन्छ भने तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ त्यसले नेपाल भारतको सम्बन्धलाई राम्रो बनाउनका निम्ति काम गर्दैन, त्यसको राम्रो सम्बन्ध बनाउनेका निम्ति त्यो उपयोगी भएको छैन, बरु त्यसले नकारात्मक योगदान गरेको छ। दोस्रो, त्यसले तपाईँहरूको छवि र तपाईँहरूकै हितलाई पनि त्यसले राम्रो गर्दैन दीर्घकालीन ढङ्गले। तेस्रो कुरा म मधेसका साथीहरूलाई के भन्न चाहन्छु भने मधेसको समस्यालाई वास्तविक अर्थमा समाधान गर्ने प्रक्रिया पनि यसले जटिलता थपिदियो। यो के रहेछ त यो त भने जस्तो प्रश्न नेपालमा पैदा भइदियो। त्यस कारणले जुन कुरा जायज मागहरू छन् त्यसमा पनि सम्बोधन गर्न नचाहनेहरूले पनि यो त हामीले त्यसै पुरा गर्दैन भने हो, त्यसै अब दमन गरेर जाने भनेर भने हो, देख्यौ त कसको रहेछ यो भनेर भन्ने अवसर जस्तो हुने भयो। त्यसैले तपाईँहरूले पनि भन्नुहोस् बरु मधेसवादी पार्टीका नेता साथीहरूले के भन्नुहोस् भने यसो नगरिदिनुहोस्, झन् हाम्रो चाहिँ जायज मागलाई पनि गलत ढङ्गले लाञ्छित गर्ने भयो भनेर भन्नुपर्छ। त्यसैले म यहाँ के भन्न चाहन्छु भने दुईटा गलत प्रवृत्ति हाम्रो छ, त्यसलाई समाधान हामीले गर्नुपर्छ, भारतको हस्तक्षेपको विरुद्ध दृढतापूर्वक उभिनुपर्छ। त्यो दुईटा गलत प्रवृत्ति म भनिहाल्छु। एउटा चाहिँ संविधान घोषणा गर्ने मुख्यतः सत्तारूढ पार्टीहरूमा देखा परेको प्रवृत्ति, मैले अघि पनि अलिकति सङ्केत गर्न खोजेको थिएँ, तर प्रष्ट म पार्न चाहन्छु, यथास्थितिवादी प्रवृत्ति, शासकीय अहङ्कारवादी प्रवृत्ति, आफू आन्दोलनमा पनि थियौँ भन्ने कुरा सबैले बिर्सेको जस्तो देखिन्छ। हामी त वार्तामा बसिरहेका छौँ नि, बैठकमा बसिरहेका छौँ नि, हामी पनि हिजो आन्दोलनमा थियौँ। आन्दोलनकारीले वार्तामा बस्नलाई के के माग गर्छन् होइन, कसरी वार्ता, सबै कुरा बिर्से जस्तो। सरकारले बोलाउँदा वार्तामा नआउने, तिनका माग भइसकेका छन्, संविधान जारी गरिसकेका छौँ नि, के चाहियो भनेर त्यो कुरा सुन्न पर्छ।
यो चाहिँ आफ्नै पार्टीलाई भन्नुभयो कि क्या तपाईँले?
हाम्रो पार्टी मात्रै हुन्छ र वार्ता हाम्रो पार्टी मात्रै भए त वार्तै हुँदैन नि, अरू पार्टी पनि छन् नि वार्तामा त। त्यस्तो स्थिति सुन्न पर्छ। अनि पछाडिबाट टाउकोमै गोली हानेको छ, घटनाक्रम देखेपछि हामीले भन्यो भने ल गोलीको आँखा हुन्छ र जता फर्क्यो त्यतै लाग्यो होला नि भन्छ। नेताहरूको यस्तो छ कुरा। अनि यो शासकीय अहङ्कारवाद त्यहाँ छ। तेस्रो कुरा चाहिँ के छ भने यो राष्ट्र भनेको त मधेसी, पहाडी, हिमालका, पूर्वका, पश्चिमका सबै उत्पीडितहरू, सबै जनता मिलाएर एउटा राष्ट्र बन्ने हो नि, होइन? राष्ट्रिय एकता त्यसरी हो नि। राज्य समातेर, एउटा भूभाग समातेर, भावना समातेर मात्रै त हुँदैन नि। त्यस कारणले गर्दाखेरि उहाँहरूमा अर्को कमजोरी के छ भने यो पहाडिया उच्च जातीय खस अहङ्कारवादलाई नै राष्ट्रवाद ठान्ने एउटा अर्को मानसिकता छ, होइन? मधेसी देख्यो भने साँच्चै हेप्छ, मत्स्या भन्छ। यो भावना त छ नि, यो त्याग्नु पर्यो। अनि मधेसमा के छ त फेरि यस्तो सङ्कीर्णतावाद कि मधेसी नेताहरूले चाहिँ मधेस बाहेक सिङ्गो नेपाल पनि छ भने सोध्दै सोध्दैन, मधेसको बाहेक अरू कुरै कहिले गर्दैन एउटा। दोस्रो कुरा, मधेसी जनता देशभक्तिपूर्ण भूमिकामा अग्रणी छ, उनीहरूले घात गरेका छैनन् कहिल्यै। त्यो देशभक्तिबाट भूमिलाई लाञ्छित पार्ने गरी मधेसी नेतृत्व र मधेसी आन्दोलनमा विखण्डनवाद अगाडि देखा पर्न खोज्दैछ, होइन? केही पर्यो कि देशै टुक्राइदिन्छौँ हामी भन्ने, अलिकति समस्या भयो कि प्रदेश होइन देश चाहिन्छ अब हामीलाई, हामी माग्ने होइन आफै देश घोषणा गर्छौँ भन्न थाल्ने। म नेपालको राष्ट्रिय अखण्डताको विरुद्ध, भौगोलिक अखण्डताको विरुद्ध, होइन, नेपालको राष्ट्रिय एकताको विरुद्ध जो प्रवृत्ति छ त्यो चाहिँ घातक प्रवृत्ति हो। त्यस कारणले दुवैतिरको यो प्रवृत्तिले चाहिँ देशलाई राम्रो गर्दैन। त्यसैले चाहिँ संविधान अहिले हामी सबैको हुनुपर्छ, प्राप्त उपलब्धिको रक्षा गरौँ, कमी कमजोरीलाई सच्याउँ, आन्दोलनलाई राजनीतिक समाधान गरौँ र चाहिँ एकताबद्ध भएर अगाडि बढौँ।
एउटा कुरा मलाई सोध्छु नि, अन्तिम अन्तिम पुगेको छौँ हामीले। अघि यहाँले भन्नुभयो भारतसँग यो खालको सम्बन्ध हामी राख्न चाहन्छौँ भन्नुभयो। यो कुरा टुँडिखेलमा उभिएर नेताहरूले भन्नुहुन्छ, यस्तै फोरमहरूमा भन्नुहुन्छ। भारतको कूटनीतिक स्तरमा वार्ता गर्दा, कुरा गर्दा त्यतिखेर त्यहाँ गएर भन्नुपर्ने होइन यो कुरा नेताहरूले भन्दाखेरि?
होइन, हामी त अहिले त भनेका छौँ, अहिले भनिरहेका छौँ हामीले। अब मलाई भन्नु न त, मैले त सधैँ यही कुरा गरेँ कूटनीतिसँग कुरा गर्दाखेरि, होइन? हामीले अहिले पार्टीको तर्फबाट, तीन पार्टीको तर्फबाट कुराकानी गर्दाखेरि पनि अहिले त हामीले प्रश्न भनेका छौँ कि हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ।
अहिले एक हप्ता जति भयो भारतले घरि 7 बुँदे भने घरि के भनेर निकालेछ। नेपालको तर्फबाट नेपालका नेताहरूले यसमा हाम्रो अब्जेक्सन छ भनेर खै लिखित केही दिएको त बाहिर देखेको छैन, केही पठाएको पनि भारतलाई भनेको पनि बाहिर देखेको छैन।
त्यो बारेमा त हामीले चाहिँ जस्तो कूटनीतिक रूपमा भनिराखेका छ, अझै प्रश्न पार्नुपर्छ यो बारेमा। जस्तो आज मात्रै पनि मलाई लाग्छ परराष्ट्र मन्त्रालयले भारतीय राजदूत रञ्जित रुयाललाई बोलाउँछ, होइन? तपाईँहरूले नाकाबन्दी गर्दिनँ भन्नुभयो, होइन? हिजो आन्दोलनकारीले नाकाबन्दी घोषणा गरे हाम्रो, त्यो त हाम्रो कुरा थियो, तर उताबाट गाडी किन पठाइएन, होइन? एक प्रकारको स्पष्टीकरण लिँदैछ। त्यस्तै सरकारको तर्फबाट प्रधानमन्त्रीकै एउटा विशेष दूत दिल्ली पठाउने, होइन? हाम्रो कस्तो सम्बन्धको अपेक्षा गरे हौँ, अहिलेको संविधानमा के छ, आन्दोलनकारीले भनेका कुरा के हुन्, हामी केसम्म थप सम्बोधन गर्न सक्छौँ भन्ने कुरा प्रश्न पार्ने। तर निर्णय त हामीले गर्ने हो नि त, तपाईँहरूले चाहिँ अनावश्यक हस्तक्षेप गरिदिनु भएन, हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ भनेर भन्ने। पार्टीका नेताहरूले पनि एउटा टिम पठाउने, त्यहाँ पनि पार्टीहरू छन् नि त, बुद्धिजीवीहरू छन् नि, उनीहरूसँग सबैसँग चाहिँ राम्रो कुरा चाहिँ सम्प्रेषण गर्ने भनेर हामीले यो कुरा भनिराखेका छौँ। अहिले भेट हुँदा चाहिँ हामी कुराकानी गर्छौँ। तर म एउटा कुरा सचेत बनाउन चाहन्छु, म फेरि भोलि फेरि चाहिँ आफ्नो कुनै पदीय स्वार्थ वा अरू केही स्वार्थप्रति गमलङ्ग पाउ पर्न जाने भन्ने हो कि भन्ने खतरा चाहिँ अहिलेसम्म नेताहरूको प्रवृत्ति चाहिँ त्यो खतराबाट मुक्त भइआएन।
यो सबै पार्टीका नेताको भन्नुभएको कि
धेर थोर छ, हेर्नुहोस् किन ढाँट्ने है, धेर थोर है सबैमा छ, कसैमा बढी छ, कसैमा कतिपय त पात्रहरू जसको चिनारी नै मित्रहरूका सँग सम्बन्धको आधारमा थिए, ती मान्छेहरू चाहिँ तराई मधेसका सम्पूर्ण शक्तिहरू एक ठाउँमा जाओस् भनेर यतापट्टि अडान जस्तो देखिने, तर तराई मधेसका सम्पूर्ण शक्तिहरू आन्दोलनमा एकताबद्ध होस् भनेर किन भूमिका खेलेको छ भन्ने त गम्भीर प्रश्न हामीलाई लागिरहेको छ अहिले पनि। यताबाट देख्दाखेरि चाहिँ सम्झौता नगर्ने, वार्ता नगर्ने, कुनै पनि कुरा प्रगतिशील कुरा राख्न नदिने संविधानमा, त त्यसको परिणाम के हुने त भने तराई मधेसमा उथल पुथल गरी आन्दोलन हुने वातावरण सिर्जना गर्ने। विजय गच्छदार पनि त्यहीँ जाओस्, थारू र मधेसीको संयुक्त मोर्चा होस्, होइन, मधेसीले दुई प्रदेश पनि पाएन भन्ने स्थिति एजेन्डा बाँकी राख्न पाइराखोस् भने यस्तो भूमिका किन खेलिरहेको छ? त्यो त गम्भीर छ नि। नत्र हामीले सरल भनेका थियौँ, थारूलाई सम्बोधन गरौँ, विजय गच्छेदारको फोरम आउँछ, थारू र मधेसीहरूको संयुक्त मोर्चा भएर चिङ्गो प्रदेशमा हुने मधेसमा हुने आन्दोलन हुँदैन होइन, र मधेसले पनि दुईटा प्रदेश पनि दिएन भने एजेन्डा पाउँदैन, अनि संविधान क्रियान्वयनको सहज वातावरण बन्छ हामीले भनेका थियौँ। सम्भव थियो, किन नगरे? त्यस कारण गम्भीर आशंका त केही छन्।
तर त्यसलाई अङ्कुश लाउने पनि यहाँहरू जस्तो नेताहरूले नै हो।
हामी त गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। हामीले आज टेलिफोनमा दैलेखबाट हर्कबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, मच्छे गाउँ काठमाडौँबाट अर्थमान तामाङ हुनुहुन्थ्यो। तपाईँहरूको कुरा लिन सकेनौँ, क्षमा माग्छु, समय सकिसकेको छ। अर्को हप्ता हामी तपाईँको कुरा सुन्नेछौँ। हामीले नेपाल चौतारीमा आज नयाँ संविधान पछाडिको स्थिति जुन अन्यलता छ कसरी यो सुल्झेला भनेर छलफल गऱ्यौँ। छलफलमा नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीलाई टेलिफोन गरेर आफ्नो कुरा राख्नुहुने श्रोतालाई धन्यवाद दिन्छु। हामी नेपाल चौतारीको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएमबाट प्रत्यक्ष सुन्न सकिन्छ। भोलि बिहान 8:10 सम्मका लागि एन्टेना फाउन्डेसन नेपालको नेपाल चौतारीको उत्पादन टोलीका साथीहरू र प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।